ढाडस दिन चाहन्छु। भर्खर 6 महिना भएको छ, बाँकी अझै 4.5 महिना छ। आजै पूर्वमा हात लाग्ने काम कसैले नगर्नु होला। यो त बेकार पो भइएछ कि क्या, के के नै थियो, न एउटा कुलो बनाउन सकिन्छ, न त केही एउटा बाटो बनाउन सकिन्छ, न त कहीँ भनेको मान्छन्, केही पनि मान्छन् भनेर पूर्वसम्म थाल्नुभयो भने अर्को ठाउँमा पुगिन्छ, किनभने भर्खर 6 महिना भएको छ। म सभामुख मार्फत यो अवस्थालाई उत्साहजनक परिस्थितिमा परिणत गर्ने जिम्मेवारीमा रहनुभएको साथीहरूको भूमिका भर पर्छ। त्यसरी अगाडि बढ्नुभयो भने मेरो विचारमा पोजिसनलाई बिर्सने परिस्थिति निर्माण हुन्छ। त्यो आधारबाट तपाईँहरू अगाडि बढ्ने, अहिलेसम्मको गतिविधि हेर्दा छाँटकाँट देखाएको छैन, यो चाहिँ भनौँ छाँटकाँट देखाएको छैन। प्रस्तुत गरेको डकुमेन्ट्सपछि बल्ल आफ्ना धारणा र दृष्टिकोणहरू अगाडि बढाउने एउटा परिस्थिति निर्माण होला। यो आधारबाट अगाडि बढ्ने कुरा गर्नुहुनेछ भन्ने अनुरोध र आग्रहका साथ पहिलो अधिवेशन र बजेट अधिवेशन भएको हुनाले अलि खुलाखुलस्त सकारात्मक सोचका साथ कुनै कुरा हिसाब किताब नगरिकन, लेखाजोखा नगरिकन आफ्ना तर्फबाट सरकारलाई यही फोरम सभामुख मार्फत यही फोरमबाट सुझाव दिनु उपयुक्त होला भन्ने हिसाबले मैले तपाईँहरूका बीचमा केही कुरा राखेको हो। यो आधारबाट चाहिँ हामी अगाडि बढ्नुपर्ने एउटा परिस्थिति अझै निर्माण हुन्छ। अझै पनि 15 गते, अझै 5 दिन बाँकी छ। अझै पनि हामी सबैको प्रयत्नका आधारबाट सङ्घीय सरकारको बजेटमा हाम्रा 1, 2, 3, 4 मात्रै भए पनि योजनाहरू सूचीकृत गर्ने, समावेश गर्ने, पहल कदमी गर्ने कुरा यदि तपाईँहरू जरुरत र आवश्यकता ठान्नुहुन्छ भने त्यसमा हाम्रो तर्फबाट सल्लाह, सुझाव र भूमिका रहने कुरा म राख्न चाहन्छु। आफ्नो बजेट बनाउने कुरा त छँदैछ, हामी यहाँ छलफल गरेर बनाउने एउटा परिस्थिति निर्माण हुन्छ। यो आधारबाट अगाडि बढ्नुपर्ने कुरा म राख्दै शुभारम्भको यो पहिलो दिन भएको हुनाले कर्णालीको समृद्धि र विकास र गणतन्त्रप्रति आम जनताको विश्वास जगाउने गरी यो प्रदेशसभाका बैठक र काम कारबाहीहरूलाई अगाडि बढाउने कुरामा हामी सबैको सकारात्मक भूमिका रहोस् भन्ने शुभेच्छा शुभकामना सहित आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद।
माननीय जीवनबहादुर शाही।